काठमाडौँको तीनकुनेमा हिंसात्मक गतिविधिका नाइके तथा जनआन्दोलन समितिका जनकमान्डर भनिएका दुर्गा प्रसाईं अहिले प्रहरीको उच्च खोजीको सूचीमा छन्। चैत्र 15 साँझदेखि नै प्रहरी उनलाई पक्राउ गर्नका लागि खटिएको भनिए पनि आजसम्म प्रहरीको हात लाग्न नसकेका प्रसाईंले आज भिडियो सन्देश जारी गरेर प्रहरीको चुनौती झनै बढाइदिएका छन्। दुई दिनसम्म पनि प्रहरीले फेला पार्न नसकेको प्रसाईंले भिडियो सन्देश जारी गर्दै आफू भागेको नभई ज्यान जोगाउन काठमाडौँकै मन्दिरमा आएर बसेको बताएका छन्। चैत्र 15 गते आफूलाई मार्ने योजना रहेको थाहा पाएपछि आफू प्रहरीको घेरा तोडेर भाग्न बाध्य भएको दावी उनले भिडियो मार्फत गरेका छन्। उनले आफू कार्यक्रम स्थलमा जाँदै गर्दा कानबाटै गोली गएपछि ज्यान बचाउन सुरक्षित स्थानमा गएको जिकिर गरेका छन्। त्यहाँ पुग्दाखेरि के सुराकी पाएँ भने त्यहाँ छतमाथि सार्प सुटर बसेर मलाई टार्गेट बनाएको भनेर बुझिसकेपछि अर्को कुरा के थियो भन्दा मेरो कानको छेउैबाट गोली गयो। मेन ठाउँमा पुग्दा, स्टेजमा पुग्दा र त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। अर्को कुरा मेरै गाडीमा आएर टियर ग्यास आइसकेपछि म उत्रेर मेरा ड्राइभरलाई निकालेर म आफैले गाडी चलाएँ। यिनीहरूले मलाई मार्ने रहेछन्, मलाई मार्ने षड्यन्त्र गरेको बुझिसकेपछि म अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्थलतिर म पुगेको थिएँ। प्रसाईंकै नामको सामाजिक सञ्जालमा राखिएको भिडियो सन्देशमा उनले आफू प्रहरीबाट टाढा नरहेको दावी पनि गरेका छन्। उनले भिडियोमा भनेका छन्, म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर सुरक्षित स्थानमा प्रवेश गरे। सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने म तपाईहरूप्रति कुनै लक्षित दुश्मनी होइन, तपाईहरू राज्यको संयन्त्र हो, तपाईहरूलाई पुगेको चोटमा म क्षमा चाहन्छु। दुर्गा प्रसाईं तपाईहरूबाट टाढा छैन। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा प्रसाईंकै अगुवाईमा भएको राजावादी प्रदर्शनका क्रममा पत्रकारसहित 2 जना मारिए भने तोडफोड, आगजनी र लुटपाटका कारण करोडौंको धनमाल क्षति भएको छ। उनले यसका लागि माफी पनि मागेका छन्। भिडियोमा प्रसाईंले 2 जना मात्रै नभई 5 जना मारिएको तथ्यहीन दावी पनि गरेका छन्। नेपाल प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयका 3 जिल्लाका विशेष टोली, प्रहरी प्रधान कार्यालयको विशेष ब्युरोको टोली र केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोली समेत शनिबारदेखि प्रसाईंको खोजीमा सक्रिय छन्। तर प्रहरीले उनको सुइँको पाउन सकेको छैन। प्रसाईंका गुरु पुष्कर खतिवड़ालाई जिल्ला प्रहरी परिसर ललितपुर र विशेष ब्युरोको संयुक्त टोलीले शनिबार पक्राउ गरेको छ। उनी ललितपुरको इमाडोलबाट ट्याक्सीमा भाग्दै गर्दा पक्राउ परेका थिए। उनलाई भेट्न प्रसाईं समेत शनिबार बिहान खतिवड़ाको घर पुगेको प्रहरीले जनाएको छ। खतिवड़ाको घरमा फलफूल खाएर हिँडेका प्रसाईं कहाँ गए भन्ने बारे प्रहरीले कुनै सूचना पाएको छैन। प्रसाईंले चलाउँदै आएको मोबाइलको अन्तिम लोकेसन ललितपुरकै भैँसेपाटीमा देखिएको प्रहरीले जनाएको छ। प्रदर्शन अराजक बनाउने शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्कालाई भने प्रहरीले पक्राउ गरिसकेको छ। प्रसाईंका सहयोगी सन्तोष राजावादी पनि फरार छन्। तीनकुने प्रदर्शनका क्रममा सुरुमा निषेधित क्षेत्र तोड्न खोज्ने समूहका नाइके समेत सन्तोष राजावादी हुन्। तीनकुनेको प्रदर्शनमा सहभागी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सहित प्रहरीले 100 जना भन्दा बढीलाई पक्राउ गरिसकेको छ। तर तीमध्ये मिश्र र राणा समेत 71 जनालाई प्रहरीले विभिन्न अभियोगमा मुद्दा चलाउने तयारी गरिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराका अनुसार उक्त प्रकरणमा पक्राउ परेका मध्ये 40 जनालाई भने छाडिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी बोहराका अनुसार मिश्र र राणासहित पक्राउ परेका 71 जना विरुद्ध आगजनी, कर्तव्यजान, राज्य विरुद्धको कसुर र लुटपाटमा मुद्दा चलाउने तयारी प्रहरीको छ। सरकारले तीनकुने ताण्डवका प्रमुख योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको दावी गर्दै उनी विरुद्ध कडा नीति लिइरहेको छ। प्रमुख दलहरूले नै यसको जिम्मा ज्ञानेन्द्रले लिनुपर्ने धारणा सार्वजनिक गरेका छन्। आजै प्रधानमन्त्रीले सर्वदलीय बैठक समेत बोलाएका छन्। सो बैठकमा मुख्य राजावादी शक्ति राप्रपालाई भने बोलाइएको छैन। राप्रपाले ज्ञानेन्द्रलाई पक्राउ गर्न चुनौती दिएको छ भने पक्राउ परेका धवल र मिश्रलाई रिहा गर्न 24 घण्टाको अल्टिमेटम दिएको छ।